को सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला म गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 लिकमामा छु र लिकमामा विशेष गरी छोटो समयमै 35 लाखको एउटा नमुना काम भएको छ, राम्रो काम भएको छ, तटबन्धको काम भएको छ। विशेष गरी यहाँ कटानको समस्याले यहाँका जनतालाई पिरोल्दै आएको थियो र यहाँ तटबन्ध भइसकेपछि जनताहरू एकदमै खुसी भएको अवस्था छ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मिलन सापकोटासँग यो विषयमा हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो अनलाइन टिभी सुनौलो टिभी मार्फत भिडियो पनि हेरिराख्नु भएको छ। अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। मिलन सापकोटाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ मिलन सापकोटाजी। जस्तो छोटो समयमै यो लकडाउनको समयमा पनि सामाजिक दूरीलाई कायम गर्दै तपाईँहरूले एउटा राम्रो नमुना र उत्कृष्ट तटबन्धको कार्यक्रम गर्नुभएको छ, तटबन्ध गर्नुभएको छ गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 लिकमामा। यो कसरी सम्भव भयो?
यो हामीले सुरुमा त हामी यो 35 लाखको योजना जल उत्पन्नबाट परेको अवस्था परेको 35 लाखको परेको लागतमा भएको हो।
जल उत्पन्नबाट 35 लाखको लागतमा
र यो बजेट पनि हामीलाई त उहाँले के भन्दै हुनुहुन्थ्यो भने काम गर्न सकिँदैन होला, तपाईँ चाहिँ नलैजानुस् यताउता भन्ने कुरा नै, हामी चाहिँ काम गरेर सक्छौँ, जसरी पनि सक्छौँ, हामी रात काम गर्छौँ, हामी जुन हालतले भए पनि आफ्नो यो बजेट चाहिँ फेरि जान दिँदैनौँ भन्ने हिसाबले हामी
काम गर्छौँ भन्, तर जोखिम त थियो नि। अहिले विशेष गरी लकडाउनको अवधि छ, यस्तो अवधिमा पनि एकदमै राम्रो काम भएको छ, सबै जनताले यो कामको स्वागत पनि गरेका छन्। म यहाँ स्थानीय स्तरमा आएर बुझ्दाखेरि पनि सबै जनताले राम्रो काम हो यो, एकदमै उत्कृष्ट काम भयो हाम्रो वडामा, वडा अध्यक्षजीको पहलमा भन्ने तपाईँको प्रशंसा पनि गर्नुभएको छ। खासमा जोखिम त थियो नि, गाह्रो त थियो नि काम गर्दाखेरि।
गाह्रो त एकदमै चुनौती थियो, किनभने कोरोनाको यो महामारी भएको अवस्थामा पनि हामीले दूरी कायम गराएर गाउँका सम्पूर्ण मान्छेलाई चाहिँ बुझाएर यो काम चाहिँ हामी सक्नुपर्छ। यो एकदमै यसपालि यो नदीले पुरै सत्यानाश गर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि पनि हामी गाउँको मान्छेसित कन्भिन्स गरेर सम्पूर्णलाई ल्याएर दूरी कायम गरेर यो काम हामीले साँच्चै भन्ने हो भने रात पनि नभनिकन हामीले त्यो ढङ्गले चाहिँ अगाडि बढायौँ र आज सफल पनि भयो। मलाई लाग्छ एकदम एक हप्ता 7 दिनमै हामीले चाहिँ सम्पन्न गरिदियौँ।
छोटो दिनमा, कति दिनमा सम्भव भयो? एक हप्ताको काममा होइन, एक हप्ताभित्र यो काम सम्पन्न भयो सबै काम।
एकदम
तर पनि काम राम्रो भएको छ, उत्कृष्ट भएको छ होइन?
काम त अब तपाईँको इन्जिनियर साहबले पनि हेरिसक्नु भएको छ, सम्पूर्णले हेरिसकेको छ, तपाईँ हामीले हेरिसक्यौँ। काममा मैले कुनै त्यो दुविधा चाहिँ देखेको छैन, काम एकदम उत्कृष्ट भएको छ।
यो काम सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्णलाई तपाईँ यो वडाको वडा अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ?
म यो काम सम्पन्न हुने गराउने हाम्रो विशेष गरेर समितिको टिमलाई म के भन्न चाहन्छु भने एकदम अहिलेसम्म उहाँ हाम्रो समितिले गरेका कामहरू र जुन कुनै पनि योभन्दा अगाडि 10 लाखको नहर बनाउने काम थियो, प्लस यो भयो र 6-7 लाखको त्यहाँ गर्नुभएको छ। यति राम्रो काम भएको छ कि मैले पनि उहाँहरूलाई एकदमै चाहिँ जो वडै कार्यालयबाट प्रमाणपत्र दिनुपर्छ कि भन्ने मैले आफूले पनि महसुस गरेको छु।
यो तपाईँको वडामा छोटो समयमा भएको एउटा उत्कृष्ट काम हो यो तटबन्धको काम।
उत्कृष्ट काम हो। हो हो हो।
अब यो कामले होइन जुन हिसाबमा राम्रो भएको छ, तटबन्ध भएको छ, यसले के के राहत हुन्छ यहाँको जनतालाई?
जनतालाई अब राहत भन्ने हो भने त अब तपाईँको यो वर्षेनी कटान हुँदै आएको खेतीयोग्य जमिन यो अब पुरै रोकिने अवस्था छ र अब यसमा पनि परेको जमिनवाला जो हुनुहुन्छ यो नदीको ढिक्को जमिनले उहाँलाई पनि हामी के कन्भिन्स गर्छौँ भने बाँसहरू भयो, घाँसहरू भयो, यो लगाइदिनु पर्यो, तपाईँकै लागि हो भनेर उहाँलाई पनि हामी कन्भिन्स गरेर अब यो चाहिँ जोखिमबाट मुक्त भएको अवस्था छ।
वर्षेनी कटान हुँदै आएको थियो खेतीयोग्य जमिन, बजेट अनुसारको काम भएको छ होइन,
एकदम बजेट अनुसारको काम दुई मतै छैन यसमा, राम्रो काम भयो, एकदम खुसी छन् जनताहरू, बहुतै खुसी छन्।
यसमा राम्रो काम भएको छ, जनताहरू खुसी छन् यो कामप्रति। अब यो नदीमा अन्य कुन कुन ठाउँमा तटबन्ध गर्ने तपाईँले योजना बनाउनु भएको छ? किनकि लिकमा नदीको कटानले जनताहरूलाई निकै शास्त्रीय र समस्या छ।
अब यो सालको बजेट त अब हाम्रो तटबन्धनको बजेट छैन, अब लगभग सिद्धिएको अन्तिम चरण पनि हो र आउने कदममा मैले अझ यो त्रिपुरेश्वर स्कुल चाहिँ बगाइराखेको अवस्था छ।
तपाईँ यो वडाको वडा अध्यक्ष भइरहँदा
यो ठाउँलाई नभई नहुने त्यो पनि मैले टार्गेटमा हेरेको छु र अलिकति तलपट्टि छ यो बेतनीको चोकमा र हामीले चाहिँ यो लिकमाबाट यो दुन्द्रो गएको यो चाहिँ अति जोखिम छ। यसलाई चाहिँ हामीले यो क्रस गराएर ड्याङ ड्याङ बाँधेर माटो रोक्न सक्यौँ भने अति चाहिँ यो कटान रोकिनेवाला अवस्था छ। हाम्रो यो तीनवटा काम चाहिँ नगरी नहुने अवस्थामा छ।
जस्तो इच्छा शक्ति हुने हो भने छोटो समयमा पनि राम्रो काम गर्न सकिँदो रहेछ, जनताको साथ सहयोग पाइयो भने भन्ने एउटा उदाहरण पनि हो यो काम, होइन? यो तटबन्धको काम
एकदम यो कामले एउटा उदाहरण, राम्रो उदाहरण दिएको छ।
इच्छा शक्ति हुने हो भने, होइन, गर्ने हो भने सबै जनताको साथ सहयोग र समर्थन पाइयो भने जुनसुकै काम पनि विकास निर्माणका कामहरू छोटो समयमा सहजै हिसाबमा सम्पन्न गर्न सकिन्छ।
हो, सकिन्छ, मजाले सकिन्छ। इच्छा शक्ति आफूथिम हुनु पर्यो। इच्छा शक्ति भयो भने हामी जुनसुकै काम पनि अझै हामीलाई चाहिँ तटबन्धनको बजेट दियो भने पनि हामी निप्ट्याइदिन्छौँ। अझै पनि यो म दावाका साथ भन्न सक्छु।
अझै पनि बजेट आयो भने यो तटबन्धका कामहरू तपाईँले गर्न सक्नुहुन्छ छोटो समयमा।
हो, गर्न मजाले गर्न सक्छु भन्ने
समितिको पनि प्रभावकारी भूमिका रह्यो यसमा।
एकदम समितिको त धेरै, एकदम भन्नाले धेरैभन्दा धेरै प्रभावकारी भूमिका रह्यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ। खासमा यति बेला विश्वभरि कोरोना भाइरसको महामारी पनि छ, तपाईँको वडामा पनि विभिन्न क्वारेन्टाइनमा मान्छेहरू बसिरहेको अवस्था छ। यदि पनि तपाईँ कोरोनासँग जुधिरहँदा पनि यो विकास निर्माणका कामलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ। यो तटबन्धको काम एकदमै उदाहरणीय र प्रशंसायोग्य काम भएको छ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 8 लिकमामा जुन एक हप्तामा 35 लाखको योजना सहजै हिसाबमा तपाईँले सम्पन्न गरेर देखाउनु भएको छ। यो वडामा जनताको साथ सहयोग र समर्थनले गर्दा र उपभोक्ता समितिको सक्रियताले गर्दा सम्पूर्ण महानुभावलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत, तपाईँ यो वडाको वडा अध्यक्ष भएको नाताले?
अब हाम्रो वडामा म अझै पनि के भन्न चाहन्छु भने हामी विकास निर्माणको काममा सम्पूर्ण जनतालाई एकजुट बनाएर काम गर्ने हामी क्षमता छ, हामी त्यो काम अगाडि बढाउन सक्छौँ। र अझै पनि हाम्रो के चाहना छ भने जनताहरूले अझै पनि मसित के पनि भनिराखेका छन् भनेपछि तपाईँले यिनी चिजहरू, यो अहिले मैले भर्खरै देखाएका तीन चिजहरू जसरी भए पनि पारिदिनु पर्यो र ल्याइदिनु पर्यो। म अझै पनि आग्रह के गर्छु भने प्रदेशका सांसदहरूलाई र केन्द्रका सांसदहरूलाई होइन, आउनुहोस्, हेरिदिनुहोस्, प्लिज एक हप्ताको काम हेरिदिनुहोस्। अझै पनि तपाईँहरूले 8 नम्बर वडामा चाहिँ राम्रो काम हुन्छ भन्ने हिसाबले पनि मेरो यिनी तीनवटा कामहरू हालिदिनुहोस्, म अझै पनि आग्रह गर्छु होइन। किनभने यो हाम्रो 8 नम्बरको लिकमाका जनताहरू गाउँको बिचबाट दुन्द्रो गएको छ, यो सम्पूर्णले देखेको अवस्था हो र यो अवस्थालाई चाँडोभन्दा चाँडो हामीले यसलाई निर्मूल बनाउनु पर्नेछ अथवा तटबन्धन गरेर यसलाई चाहिँ सक्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आम जनतालाई पनि यो काम मैले आफूले लागे पुगेसम्म कहाँ पहल गर्नुपर्ने हो त्यो म एकदम लागिरहेको छु, पहल गरिरहेको छु र आफ्नो कार्यकालमा मैले सक्छु भन्ने म जनतालाई पनि विश्वास दिलाउन चाहन्छु।
हस्, धन्यवाद छ sir, thank you so much.
हस्।
हस्, धन्यवाद।